Welcome to Besi Sahar from Sera Bazaar. Let's go. Plan मेरो आज मनाङको थियो, आज हल्का हल्ट हुने भयो। तर मलाई चाहिँ यसरी झमझम पानी परेको बेसरी आनन्द लाग्छ, किन किन होइन बसेर चुई होइन टोला यसरी हेरिरहँ जस्तो पो लाग्छ। यस्तो झरी परेको तातो तातो चिया पिउँदै, हुन त आजकल म चिया बिहानको चिया खाने उस त होइन, तर हजुर न मौसम अनुसार चिया नै त कोदो झोल। झरी मौसम पनि बडो कायदाको लाग्छ हौ। आज एक ढोके मोमो खाने प्लान थियो, आज शनिबारको दिन एक ढोके मोमो बन्द हुँदो रहेछ, तर यहाँ म भट्टा चबाउँदैछु। अब दिनभरि शनिबार केही गरिराख्ने होइन, बिहानभरि पानी परेर उधुम मचिरहेको थियो, फेरि अहिले मजाले घाम खुल्यो क्या, त्यही म के प्लान गरिरहेको छैन। अहिले हामी छौँ मनाङ चौतारा। अब मनाङ चौतारा हुँदै हामी चाहिँ अब यो बाटो मनाङ चौताराबाट यो बाटोले सायद मनाङै लिएर जाला कि, त्योभन्दा पहिला हल्का रिफ्रेस पेट पूजा गरेर होइन, बाटो लामो छ होइन, हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। Let's go, let's go, let's go Manang साथीहरू, Manang, let's go, let's go. के भयो फेरि? एउटा के खटर खटर गर्छ यो मनाङ चौतारा। अच्छा मनाङ चौतारा यसलाई भन्छ कि माथिकोलाई मनाङ चौतारा भन्छ? ओइ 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 बाटो पो कुन हो फेरि? मनाङ चौतारा भन्ने हिँड्न थाल्यो फेरि बाटै थाहा नहोला। यता के हो? मनाङ भनेर हिँड्न थाल्यो बाटै थाहा छैन। अच्छा कुन बाटो? उल्टो बाटो पो आइरहेको रहेछ। यस्तो भयो नि त सुरु बिल्लै भएन नि त, अनि बेइज्जत गर्छ अन्त यार लङ टुर भनेर हिँडेको नि बाटो। हुन त मेरो पहिलोचोटि होइन यो बाटो हिँड्न थालेको पहिलोचोटि हो। सुरुमै बाटो यस्तो खतम रहेछ नि त, के हो बाटो राम्रो छ भन्ने सुनेको थिएँ त, यहीँ चोक्कमै बाटो खतम रहेछ। ओइ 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 के हो? ओइ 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 यस्तो यस्तो बाटो अन्त डह्रो पीडा हुन्छ नि त यार। ला मनाङको बाटो त दामी छ भनेको त खै। हेर उनीहरू पनि टाढा यात्रा गर्न लागेर अर्का हेर एउटा सानो ब्यागमागमा आउँछ, आफू त पुरै पोको पुन्द्रै बोकेर हिँड्नुपर्ने हुन्छ फेरि मलाई चाहिँ। नम्बरी सुन हो नि माया चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन। Okay okay, it's okay, it's okay. जति पनि हर्डल आउँछ हामी क्रस गरौँला, जम्प गरेर हिँडौँला, के छ त नि, हो कि होइन साथीहरू? ओ बाटोको रोड त बल्ल यहाँबाट स्टार्ट रहेछ, अनि पिच चाहिँ टाढैसम्म पिच छ भन्ने सुनेको थिएँ। ठिकै छ ल ल ह्याप्पी जर्नी। आज त्यहाँ हामी एक ढोके मोमोमा जाउँला अनि टन्न मोमो खाने प्लान गरिरहेको थियो, तर आज शनिबारको दिन बन्द हुँदो रहेछ, त्यसैले अब यो शनिबारलाई हल्का युटिलाइज गरौँ, हल्का उ त्यहीँ यसो पुगेर आएर यसो फ्री फ्रेस भएर आउँ भनेर चाहिँ यता हिँड्न लाग्दैछ ल साथीहरू। लौ जा नाटक नै हिँड्न पाएन, रोड खतम हो त्यति साह्रो यति छिटो। ओइ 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 very dangerous, this is very dangerous. Marsyangdi खोला, ए ओइ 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 हिलो बिस्तारै जाने, आरामसित जाने हो। ओइ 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 खाल्डो यार, जुत्ता यस्तो छ, ठिकै छ। अब एउटा यसो लङ ट्रिपको लागि अहिले ठिकठाकको एउटा जुत्ता लिएर नै हिँड्नु पर्यो। ओ यहाँ चाहिँ अलिकति पहिरो आएको रहेछ, त्यही भएर हल्का डिस्टर्बेन्स। ओहो यो ब्रिज चाहिँ मैले देखिरहेको हुन्छ हौ टिकटकहरूमा, होइन मनाङ जाने मान्छेहरूको ब्लगहरूमा। ल यो पनि आइकनिक ब्रिज हो, खुदी बजारको ब्रिज। अब यहाँबाट पार बाटो चाहिँ अलिकति हेर्नुपर्छ, सोधपुछ गर्दै हिँड्नुपर्छ। म अघि चाहिँ मनाङ आउने बाटो होइन, सिधै फेरि बेसरको बाटो छिरेर थियो, एकतिर फेरि छिर्दैन, बर्बाद। Let's go, let's go, let's go. दामी पावर हाउस रहेछ नि त यतातिर, त्यही भएर बाटो खतरा। मनाङ जाने यही त माथिबाट होला न, कता हो बाटो? एकछिन यहाँ रोकेको के फेरि, कतै कतै यस्तै यस्तै टनेलहरू पनि देखिरहेको थिएँ नि त त्यतातिर। कतै फेरि म रङ वेमा त गइनँ भनेर यसो म्याप खोलेर यसो चेक गरिरहेँ, गाडीहरू यताबाट गएछ भनेपछि अब यही बाटो हो आखिर। के गर्ने, हल्का स्योर त हुनु पऱ्यो नि। ठिक छ, अर्को विशेष हल्का हल्का विश्राम गर्दै जाने, हल्का त्यति छिटो हतार पनि गर्नुपर्ने छैन। 2-3 घन्टामा पुग्छ भनेपछि भरे 6 बजीसम्म चामे पुगेँ, ठिकै भइहाल्यो नि। यो चाहिँ पावर हाउस हो कि क्या हो, त्यो एउटा त्यतातिर टनेल छ, फेरि म त कतै त्यही टनेल छिर्नु पर्ने हो कि भनेर फेरि के छ त होइन, हल्का स्योर भएर जाऊँ जता गयो भने, थाहा नभए यता मान्छेलाई बसेर सोधेर भने पनि जाउँला। बहिनी मनाङ जाने बाटो यही हो? उताबाट कताबाट छ? टनेल हुँदै त्यहाँबाट निक्लिने हो? ए टनेलबाट छिर्न मिल्छ भने हामी पनि किन नछिर्ने, गएर छिरेर जाउँ। के छ त होइन न यसो। Let's go. त्यो अघिको बुलेट बाइक फसेको केटाहरू त ऊ त्यहाँ टनेलबाट निक्लेर उता गयो रहेछ। मभन्दा अगाडि गएको देखिरहेको थिएँ अघि त्यहाँ ऊ माथि डाँडातिर। हुन त धेरै टाढा नपुग्ने ऊ त्यहीँ त रहेछ, तैपनि टनेलको एक्सपिरियन्स लियौँ नेपालको पहिलोचोटि। बरु अँधेरो छ कि के कस्तो छ? ए बत्ती त रहेछ नि। ओइ ओइ साउनै इको आउँदो रहेछ नि त। बाटो एकै ठाउँमा पुग्ने हो, तैपनि हामी पनि ओइ यसो एक्सपिरियन्स लिउँ भनेर यतातिर आइरहेको म। हो टनेलभित्र त मजाले चिसो हावा आउँदो रहेछ, साउन गुडु डुडु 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 भएर। धेरै टाढा निक्लेको त ओइ धेरै टाढासम्म गएको त देखेको थिएन हौ। त्यो अघिको बुलेटहरू यहीँबाट भुटुटुटुटु निक्लेर गइरहेको रहेछ। होइन हौ, बाटो त अझै यति छिटो कच्ची रोड त आउन नपर्ने हो। हुन त म खोला पारीबाट आयो, म त उताबाट हो कि जस्तो लागेको थियो। फेरि त्यहाँ मान्छेहरूलाई सोद्धाखेरि बाटो त यही हो भनिरहेछन् है। त्यो खोला वारिपारी दुई साइडबाट जाने हो कि यो बाटो फेरि ऊ कतैबाट जोडिने हो। ल welcome to green lake. ल साथीहरू, यो म चाहिँ यहाँ चाहिँ न्यादी ड्याममा छु है। कस्तो कन्फ्युजिङ भएर चाहिँ, खास त रोड चाहिँ ऊ पारी ऊ त्यो माथिबाट रहेछ, म अर्को अप्सनल रोडबाट आए जस्तो लाग्यो कि यो बाटो नि। हुन त उता दुईचोटि मान्छेहरूलाई सोधेर जान त जान्छ भन्छ, खास यो यताबाट गएर ए ऊ त्यतातिर कता मिसिनुपर्छ कि माथि पारीतिरबाट। अनि म चाहिँ यताबाट आयो, यताबाट झन् अलिक कच्ची कच्ची अफरोड जस्तो बेसी भेटिरहेको के। त्यही भएर यहाँबाट है भर्खर मान्छेलाई सोध्न त सोधेँ, यहाँबाट पनि जान त जान्छ चाहिँ के गर्ने भनेर सोचेँ, फेरि फर्केर ऊ त्यतातिरबाट कतै बाटो छ कि भनेर हेर्नुपर्छ कि जस्तो लागिरहेछ। त्यहाँ चाहिँ उस छ रोडहरू पनि राम्रै छ जस्तो लाग्छ। यहाँ चाहिँ ग्रिन लेक, यही पनि ग्रिन लेक। के ने के ने हौडा कस्तो ठिस भइदिएर के। खुरुक्क उतैबाट अघिकै बाटो जानु पर्दो रहेछ। त्यहाँ एकजना बहिनीले यताबाट नि जान्छ मनाङ भनेर त भनिरहेको थियो, फेरि सोद्धा फेरि अर्को ठाउँमा नि सोधे हो। हेर म अगाडिसम्म पुगेर पनि भर्ना फर्किनु पर्ला।
ल साथीहरू, त्यहाँ भर्खर एकजना स्कुटर जाने मान्छेहरूलाई यहाँ सोधेँ है, यहाँबाट अगाडि उता लेफ्ट लेफ्ट जानु भन्दैछन्, उता राइटतिर नजानु भन्दैछन् है। बाटो चाहिँ उता पारीको हो जस्तो लाग्छ, यो बाटो पनि एउटा अप्सनल बाटो हो। चिप्लो बाटो रेउसुरे लड्दै र पड्दै, आँखा अगाडि छोरो, आँखा अगाडि। ए अघि त्यो मान्छेले भनेको यही बाटो रहेछ, लेफ्ट लेफ्ट भन्दै थियो। यहाँ चाहिँ यहाँ साइन बोर्ड पनि रहेछ, मनाङ बाहुनडाँडा, ओहो बाहुनडाँडा टु माइक्रोसफ्ट टु बाहुनडाँडा भन्ने एउटा बुक त पढेको थिएँ। बाहुनडाँडा जाने यो बाटो माथिबाट लेफ्ट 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 भनेपछि यता यता हो, कतातिर मिटी भनौँ न मेन रोड आउँछ कि। ओहो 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 के हो यो, ट्राफिक जाम हो। यहाँ पछाडिबाट पनि गाडी आइरहेछ, किन अगाडि जानु पर्यो यार, गाडी बन्द हुने आखिरकार। What happen? ए यहाँ चाहिँ साङ्ग्रो बाटो साङ्ग्रो हो कि। गयो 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 गयो, जाम भयो जाम। त्यो पाइप पानीको ड्रेनेज पाइपहरू हाल्न लाग्यो कि के गर्नु ला। यस्तो छ फेरि बाटो, एक ठाउँमा टक्क एउटा केही हुने बित्तिकै बटल नेक भइहाल्छ, यहाँ चाहिँ मान्छे अड्किहाल्छ जताततै। ओहो यतातिर चाहिँ अलिकति पहिरो आउने ठाउँ रहेछ, मान्छेहरू यताउता गएर ढुङ्गाहरू पानी तर्काउने कामहरू यतै। हो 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 यो त डेन्जर इलाका रहेछ नि त यार, गिटी गिटी बालुवा बालुवा। ओइ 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 जे भयो भने भित्ता टाँसेतिर हिँड्ने हो। हत्तरी उता छेउछेउ त हिँड्नु, ओइ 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 छेउछेउ भन्दैन, हिलो गयो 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 औडा छोडो गयो। यी हिलोतिर नजाने भने बसेर हिँडिरहेको, यतै धक्का लिन्छ के गर्ने त। मनाङको रोडमा धुलो उडाउँदै मोटर गुडाउँदै, हत्तरी धुलो उड्छ भन्दै थियो, फेरि मेरो काम उडिरहेमा यो त्यसका हजुरबाजे नभन्दा धुलो त लास्टै उड्दो रहेछ उता एक ठाउँमा कता गएर। आज एकछिन हिँड्यो, एकछिनपछि ऊ त्यहाँ जान्छ, फेरि टक्क जाम भयो। हुन त यहाँ त मर्मत रोड मर्मत गरिरहेको रहेछ, धुलो त लास्टै धुलो रहेछ नि त यार। हो अघि अब लगेजभित्र यहाँ लगेजभित्र रुस छ, अब कसरी निकाल्ने फेरि, निकाल्नलाई फेरि पुरै डोरी सोरी खोल्नुपर्छ, फेरि मैले फेरि खोल्न थालेँ, फेरि रोड जाम होला। अलि ऊ त्यतातिर कतै एउटा बस्ने ठाउँ पायो भने त्यहाँ गएर निकालेर रेनकोट ओढ्न पर्यो। बरु हामी आए पो कता टावरै राम्रोसँग नदिँदो रहेछ एउटा। अब यहाँबाट अर्को चाहिँ जस ताङग्रिङ अक्टोपस झर्ना रहेछ। अनि 4 बज्यो, अहिले 4 बजेर 5 मिनट गएको छ है। अब यहाँबाट अक्टोपस झर्ना नजिक नजिक छ, त्यहाँ गएर एकछिन हल्का विश्राम गर्नु पर्यो। रेस्टिङ पोइन्टहरू चाहिँ टन्न देखेँ मैले चाहिँ। बाटोमा त्यो ट्रेकिङ गर्ने मान्छेहरू पनि आइरहेको थियो, खैरेहरू के टुकटुक टुकटुक, बाफ्रे एक्लै टुकटुक टुकटुक त्यो उकालो सिँढीहरू चढिरहेको थियो। ओ घर त राम्रो राम्रो रहेछ हौ। भ्यू पोइन्ट यो कुन ठाउँ, बुङ झर्ना मर्स्याङदी रे। यहाँ दामी झर्ना रहेछ नि त, मान्छे सबै झरेर हेरिरहेछन्। तर म चाहिँ अक्टोपस झर्नामा बसेर चिया पिउँछु, यहाँ बसेन। त्यहाँ बाइकर्सहरू टन्न देखिरहेको थियो त्यतातिर। धेरै लामोसम्म बसिरह्यो भने फेरि अँध्यारो हुन्छ नि त। ओए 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 त्यसको बादे तल अर्को झर्नामा बसौँ बसौँ जस्तो त लाग्थ्यो, तर फेरि धेरै टाइम वेस्ट नगरौँ, फेरि अँध्यारोमा फेरि अलि झ्याउ हुन्छ। ल रोड त झन् यहाँको खतरा रहेछ नि, हिमालहरू हेर क्या दामी देखिरह है हिमाल पहाड। ओइ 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 रोड त राम्रो त राम्रो हो। ओइ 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 मान्छेहरू यहाँ काम गर्दै रहेछन् है। यस्तो सुनसान ठाउँमा नि बाटो मर्मत भइरहेछ, त्यो राम्रो कुरो हो, सही हो। हो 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 हत्तेरी यो बाटो हिँड्दा मलाई कस्तो काली लागिरहेछ र औडा के भन्ने, सिरिङ सिरिङ ज्यानै सिरिङ सिरिङ भएर तलको भिरहरू आँखा साइड छड्के छड्के पर तल गइरह होइन, म चाहिँ भित्ता चेप्न कोसिस गरिरहेको छु। डेडली हेर, धन्न यो रोड चाहिँ यतिको पिच रोड चाहिँ यहाँ बचिरहेको रहेछ यार। है ओइ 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 ओइ, फेरि भित्ता चेप्छ भनेर ड्वाङ्गो ठोकिन्छ, फेरि झ्याउँछ, त्यो पनि ख्याल गर्नुपर्थ्यो। ओहो यस्तो ठाउँमा नि सानो चिया खाने ठाउँ त रहेछ नि, सही हो। बाफ्रे त्यो माथि चढेर जाने हो ए हत्तेरी, ला खतरा पोइन्ट छ नि त है, त्यही बाटो त जाने रहेछ नि। अब्बोइ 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 अब्बोइ, औडा लास्टै ढाँटपट्टि यार, बाफ्रे भिड त यस्तो खतरा खतरा भिड छ, बाइक यता यता भनौँ न त्यो खाल्डो गाडीहरू जाऊँ भाइ, यसो ढाँट सोजाऊँ न। बा मान्छेले यस्तो ठाउँमा है गाडी चलाउनु त कस्तो डेन्जर लाग्ने, मान्छे बाइक चलाउँदा त औडा हुने। त्यो भिडको छेउ चाहिँ भिडतिर हेऱ्यो भने त भिडले तल ताने ताने जस्तो फिल हुने कि, अरूभन्दा म हेरेँ कस्तो खतरा लाग्यो कि त्यो यसो बसेर फोटो खिच्यो भनेर गएर बा कत्रो भिड छ है, त्यही माथि चढेर जानुपर्छ। ऊ गाडी उहाँ पुगिसक्यो, त्यो अघि गाडी ए उहाँ चढ्दैछ। औडा पानी पो पर्न लाग्यो नि त यार, झर्ना अक्टोपस झर्ना आउला र त्यहाँ बसेर यसो रिफ्रेसमेन्ट लिउँला भनेको त के को लिन पाउने हो। हो बा ठाउँहरू त दह्रो खतरा के यहाँ। म फेरि आज बिहान बिहान पानी परेर हो, अलिक छिटछिटै आउँथ्यो आउन त, पानी नपर्दै भए त, जस पानी नपर्दै त हुन्थ्यो। चिया सिया पिउरेर अनि चामेतिर लाग्ने थियो यार। ओ ओइ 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 न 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 चिसो त्यसको हजुरबाबु अक्टोपस झर्ना भनेर त अहिले फेरि अहिले पनि आएन त, कति टाढा हो। धारा पानी मनाङ बल्ल धारा पानी भन्ने रहेछ। अच्छा मास्केर हिँडेको मान्छेको यहाँ 2 घन्टा 2.5 घन्टा 3 घन्टा हुन लागिसक्यो। ओहो ओहो ओहो, औडा यत्रो ठुलो गाडी ठ्याक्कै फोटो खिचेर ट्वाइँ गरिरहन्छ। अक्टोपस झर्ना आउला कुरमला बसमला आउला बसमला भन्दा ढाड पटेर औडा है फोहोर हेर ए नि होइन। यहाँ एउटा सानो झर्ना पनि भने पनि रहेछ है, त्यो यसो यहाँ चाहिँ यसो विश्राम गरौँ कि भनेर यहाँ बसिहालेँ म त। यस्तो कुना काप्चेमा है गाडीहरू कसरी चलाउँछ नि मान्छेहरू, यत्रो ठुलो ट्रक भयो। यो झर्ना पनि कति राम्रो रहेछ यहाँ। खै 2-3 घन्टामा पुगिन्छ भन्ने सोचेको, यहाँ 3 घन्टा यहीँ भइसक्यो यार, 5:30 भइसक्यो, अहिलेसम्म अक्टोपस झर्ना आएन। औडा कहिलेकाहीँ त म त बिच बाटोमा कतिपय ठाउँमा त यसो कतै गलत बाटोमा त आएन भन्ने सोचिरहेको थिएँ है। फेरि त्यहाँ जिपहरू पनि चामे चामे लेखेको त्यो जिपहरू थियो, त्यो गाडीहरू फेरि सुई सुई हिँडिरहेको थियो, तिनीहरूको पछि पछि आएको थियो। अब कतिपय त पछाडि छुट्यो। अब गएर कफी पिउला भनेको खै माथि बादल आकाश, यी बादल यहाँ झर्न लागिसकेछ यार, औडा भएन। तर यतातिर बस्तीहरू टन्न रहेछ हौ। ए त्यहाँ ल गाडीहरू पनि आयो, हिँडौँ। त्यही गाडीको पछाडि पछाडि जानुपर्छ। कतै बाटो बिर्सेर रहेछ भने पनि त्यही गाडीहरूले सुई सुई तिनीहरूले लिएर जान्छ होइन। धेरै यहाँ हल्लिएर नबसौँ।
हिजो अस्ति चाहिँ यता यो मनाङतिर चाहिँ के भनौँ बाइकर्स टोलीहरूको, यो बुलेट बाइकर्स टोलीहरूको केही फङ्सन भएको रहेछ है। धेरै यहाँ चाहिँ बटटट यति लस्कर लाएर मान्छेहरू आइरहेका छन्।
कहाँबाट जाने म
कस्तो चाहिँ अब होइन बाटो यतो साङ्ग्रो छ, बाटो बाटोमा होइन यस्तो यसरी मर्मत गरिरहेको रहेछ। अनि यस्तो बेला चाहिँ अलिक झ्याउ के हुन्छ भने चाहिँ मेरो अब के भन्ने हाइटले अलिकति माऱ्यो है, ठ्याप्प खुट्टा जमिनमा दुईवटा खुट्टा ठ्याप्प बस्दैन।
ठ्याक्कै उताबाट आउँदो रहेछ, म पनि उताबाट।
त्यही भएर यस्तो अफरोडमा कहिलेकाहीँ यसो जाम पऱ्यो भने खुट्टा अब घच्याङ घच्याङ यताउता अलिकति पछाडि ब्याक गर्न चाहिँ साह्रै पीडा हुन्छ हौ, के गर्ने, तर ठिकै छ, कहिले कहिले हुन्छ।
एकैचोटि जाँदाखेरि छुटिन्छ बाटो। चिउसे हात चिसो भयो यार। अब
तर झन् यहाँ माथि माथि आउँदा त बाफ्रे यो साइडतिर त अलिक साह्रै चिसो चिसो हुँदै गएछ हौ। झन् नि पन्जा पनि नलागेको एउटा लास्टै हात त चिसो भएर हौ। अहिले चाहिँ यहाँ चाहिँ कति टाइम चाहिँ 7 बज्न लागिसक्यो चाहिँ। म अब हिँडेको धाउँदा धाउँदा 4 घन्टा भइसक्यो। डाँडामाथिको मौसम कुहिरो ढपक्क भइरहेछ यहाँ चाहिँ। हात चिसो चिसो भएर म चाहिँ पन्जा लगाइदिएँ यहाँ चाहिँ, होइन हात चिसो भने फेरि ज्यानै सरर चिसो हुँदो रहेछ क्या।
अब त पत्तै छैन।
धन्न पन्जा लगाएपछि अलिकति हात चाहिँ अलि न्यानो भयो। तर आज त लास्टै औडा गऱ्यो नि त, लास्टै झुकायो नि त यो अक्टोपस झर्नाले। म अक्टोपस झर्ना आउला बसौँला अनि बसेर कफी पिउला भनेर त्यत्रो प्लान गरेको आउँदा आउँदा ल हेर्नु साथीहरू, हामी चाहिँ यो चामे नै लघु चामे नै आइपुग्यो त हौ। यत्तेरी आज लास्टै प्र्याङ्क हान्यो अक्टोपस झर्नाले। कि बाटोमा कतै छुटिसकेको चाहिँ म चाहिँ फेरि खोज्दा खोज्दा
म त्यही शङ्का त लागिरहेको थियो, किन आउँदैन किन आउँदैन भन्छु भन्छु म सिधा। त्यो अर्को झर्नाबाट अलिकति माथि थियो त्यो अक्टोपस झर्ना भन्ने। नेपाल लघु वित्त संस्था। ओहो हजुर, नेपाल, हजुर हजुर। ए हाम्रो चामे भनेको यही हो? ए राष्ट्र ब्याङ्क। ए ल हस् हाम्रो ए केही चिट गर्नुपर्छ? ए विदेशीहरूलाई? ए ल ल हस् त हस् त, धन्यवाद।
आएको म त हेर्नलाई अक्टोपस झर्ना, तर म आइपुगेछु चामे ल हेर न। ल है ल है ल है ल है मरे नि के गर्ने। आज अक्टोपस झर्नामा बसेर तातो तातो कफी हेर्दै एउटा थम्बनेल बनाउने भनेको ल मरो के को थम्बनेल आज, त्यो थम्बनेल समनेल सबै खोला खोला गयो। ल साथीहरू, welcome to हाम्रो मनाङ। मनाङतिर अफिसियली हाम्रो इन्ट्री भइसक्यो। Welcome to Chame बजार।
टर्साइदियो, अघि बाटोमा आउँदा पनि टर्साइदियो। ओइ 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 ओइ, ल ल ल ल, फोनै गर्नु पर्ला जस्तो लाग्दैछ हौ मलाई। कता हौ कता हौ, भर्खरै झर्ना आउला जस्तो झर्ना। देखेँ मैले हिजो है राति। ल ए आजको हाम्रो बस्ने प्रबन्ध यहाँ छ, तेरो ढुक्कै। यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा आइपुग्यो। ल साथी, अब यहाँ बसेर ब्याङ्क खाता खोलौँ। बा यस्तो दुर्गम ठाउँमा नि ब्याङ्कहरू त कति कायदाको है बाफ्रे। कुन ब्याङ्क रहेछ? एउटा नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्क गभर्मेन्ट ब्याङ्कहरू रहेछ। तर त यहाँ त बेस्ट लास्टै प्र्याङ्क पो हानिदियो नि त यार। झर्ना हेरौँला आउँला बसौँला आउँला बसौँला हेरेर बसेँ कुरेको त्यो एउटा ढाड कतै रेस्ट नगरिकन हिँडिरहेको म चाहिँ त्यही ठाउँमा बसौँला एकछिन चिया स्या तातो तातो पिउँला, कफी त मेरो आफ्नो छँदैछ नि त त्यही भएर भनेर भएको। अल्ला म भर्खर ए फोन त टावरै नलाएर नि अनि ए म त अक्टोपस झर्ना खोजे खोजेँ, त्यो खोज्दा सिधै यहाँ आइपुग्यो, त्यो त भेट्दै भेट्दै।
सानो पिचिरको त्यो बुङ झर्नाबाट अलिकति यता आएपछि एउटा लेउ जस्तो आएको नि।
ए म त देख्दै देखेन।
छैन अहिले पानी पनि छैन।
ल उहाँ चाहिँ हाम्रो ज्वाइँ हुनुहुन्छ है। चिसो
एकदम माथि त बेस क्याम्प गएर आएको आज।
ए घुमेर आउनु उल्टो लाउनु भयो क्या?
तपाईँ हिजो आउनु भएको त?
ए होइन होइन होइन।
हजुर।
अच्छा आज हाम्रो प्लान के थियो भने चाहिँ अक्टोपस झर्नामा बसौँला होइन, कफी मस्त कफी राखेर यसो ब्याकग्राउन्डमा सरेर। तर हिजो कहिले टिकटकमा त हालेको जस्तो देखेको थियो हिजो बिहान कि कहिले। ल यही कफी खाऊँ ल, अब
अलि निन्द्रा लाग्छ त रातिमा?
केही नि हुँदैन, ए निद्रा केही नि हुँदैन,
कति हाल्ने हो पहिला के कति हुन्छ?
भोलि हालिदिनु भोलि हालिदिनु, केही फरक पर्दैन, मस्त। ल भयो, हुन्छ हुन्छ।
म यो कफी खाएको फेरि यो कफीले अलि भने यो फ्याटी लिभरलाई गडबड रमाइलो गर्छ भनेर चाहिँ खाएको, निन्द्रा नलागेर हिजो बेलुका त 2:30 बजी उठेको त।
होइन अहिले राम्रो हुन्छ त्यो अलिकति होइन, बानी पछि बनेपछि यो लिनु त म अर्को लिन्छु।
होइन होइन, आउँछ आउँछ, तपाईँ लिनु न, म त यो कफी लिनु त, म त नर्मल पानी मात्र लिन्छु।
ए अँ ल ल ल ल ए हो र ठिकै छ। हत्तेरी
हजुर हेर्नुहोस्।
ओ ल हाम्रो ब्याङ्कको म्यानेजर साहबहरूलाई चाहिँ हल्का सर सुविधा चाहिँ अलिअलि
हजुर
चिसो ठाउँमा रमाइलो सर सुविधा चाहिँ अब उहाँ चाहिँ हाम्रो ज्वाइँ चाहिँ अब अलिकति पोस्टिङ हुन लाग्नुभयो,
हजुर हजुर।
त्यही भएर पनि यसो उहाँ भइन्जेलसम्म एक राउन्ड एक पुगेर आउँ भनेर पनि आयो हो खासमा। अनि यहाँको अचार चाहिँ साह्रै मिठो अचार लाग्यो। उहाँले अस्ति नै धेरै अगाडि अचार लिएर आउनुभएको थियो, त्यो अचार नि भनौँ न अब बेसरबाट यहाँ कति पो छ र भनेर। तर म त साह्रै ढिलो ढिलो पो धेरै पो टाइम पो लिएँ मैले त।
होइन, नियरली 4 our त तपाईँ कति बजी हिँड्नुभयो?
2 बजीतिरै हिँडे हो, 2।
4 आवर त बिस्तारै आउँछ, ठिकै हो त।
ए ठिकै थियो
हामी चाहिँ 3 आवर्सतिर चाहिँ आइपुग्छ।
ठिकै हो। तर ढाँटै साह्रै पट्टायो, तर डह्रो झुकायो त। कतै झर्ना त देख्यो होला तर सुक्यो होला है। ए
त्यहाँ त्यही तपाईँको त्यो बुङ झर्ना, त्यो ठुलो झर्ना छ नि, त्यहाँबाट अलिकति त्यही नियरली 1-2 किलोमिटरको रेन्जमै थियो।
अँ अँ गुगल म्यापमा त्यत्तिको धेरै टाढो देखाएको थिएन, गुगल म्याप पनि त्यस्तै थियो जस्तो लाग्थ्यो। तर म खोज्छु आउँदैन, किन आउँदैन आउँदैन, ल मिले चाहिँ
हुन्छ हुन्छ।
ठिकै हो। त्यहाँ फेरि बसेँ भए फेरि टाइम वेस्ट हुने, फेरि अँध्यारै हुन्थ्यो।
म त हजुर फेरि त्यतातिर बसेर चाहिँ बस्नुभयो कि अथवा
होइन म त आज चाउमिन होइन पर्छ होइन नराख्नु न, छोडिदिनु छोडिदिनु।
त्यो यो लाउनु न,
आज त फेरि यहीँ पुग्छु भनेर सोचिरहेँ नि। फेरि मलाई लाग्यो फेरि त्यो रोड एकदम राम्रो होला, अनि अफ त अफ रोड त अफै रोड, एउटा रोड त कता उता खोला पारीबाट पो आइरहेको रहेछ। म उतै त्यो पुल तरेर टनेल छिरेर अँ त्यताबाट फेरि अलिक रफ रोड रहेछ।
टनल छिराउनु भएको।
म त ल
तर त्यताबाट आउनु ठिकै गर्नुभयो। अलिकति त्यो तपाईँको त्यो गादी भिलेज छिरिसकेपछि चाहिँ बाटो चाहिँ अलिकति अफ रोड चाहिँ अलिक राम्रो छैन।
ए हो त नि, त्यस्तो त्यस्तै रहेछ। म त फेरि बाटो बिर्स्यो भनेर 3-4 ठाउँमा मान्छेलाई सोध्दै सोध्दै ल यो मनाङ जाने हो भन्दै त्यसरी आएको थिएँ।
म अस्ति यताबाट जाँदाखेरि त्यो तपाईँको ठ्याक्कै त्यो पुल क्रस गरेर आउनु एउटा यस्तो माथि जाने बेसर भयो, म चाहिँ यता टनेलतिरबाट नगएर यतातिर गएको, यसरी हिलो थियो कि।
अँ अँ अँ
अनि म पनि अस्ति त आउँदाखेरि त टनेलबाटै आएको,
ए धुलो धुलो बाफ्रे, म झरेर रेनकोट लाउँछु भन्ने भनेको त्यस्तै भयो।
रेनकोट लाउनु भयो अलिकति।
ल्याउन त ल्याएको थिएँ, त्यही हुँदैन।
हजुर।
म कतिखेर अक्टोबस आएर अनि झरेर सबै त्यहाँबाट उस गरौँला भन्दा भन्दा त्यस्तो भयो कि। चिसो चिसो, तर यो बिल्डिङ चाहिँ कस्तो चिटिक्कको राम्रो रहेछ क्या। ल छोरो मनाङ आइपुग्यो है, मनाङ आयो भन्दा भन्दा घुर्दा घुर्दा मनाङ आइपुग्यो। बा ठिकै हो, तर चिसो त चिसो चिसो रहेछ। यो होटल है पहिला यो चाहिँ होटलै थियो अरे, पछि कोरोनाले हल्का उस भएपछि यहाँ चाहिँ ब्याङ्क बनेछ। यो गाडीहरू ए यहाँ यत्रो ठुल्ठुलो बस कसरी आयो भन्छ है मान्छेले। यहाँ बस यत्रो ठुलो बस, बाटो त्यस्तो कच्ची कच्ची, कता अर्को अल्टरनेटिभ रोड त छैन, तर चलाउन जान्नेले मान्छे चाहिँ चलाउँछ। अघि त्यहाँ त्यत्रो ठुलो ट्रक त्यहाँ यसो झर्ना हेरेर चाहिँ फोटो खिच्न लागेको थियो मान्छे त ट्वाट्ट गर्दा म झसङ्ग भइरहेँ। अक्टोबर झर्ना नहेऱ्यो भने जस एउटा झर्ना चाहिँ राम्रो झर्ना हेऱ्यो त्यो खोजमा है, चिसो दामी थियो, जाडो जाडो भइरहेको थियो। हेरौँ अब यहाँबाट भोलितिर ग्रिन लेकसम्म पुगौँ। ग्रिन लेकबाट के हुन्छ माथि माथितिर एउटा दुइटा ठाउँ चाहिँ दामी दामी ठाउँ छ, रेस्टुरेन्टहरू, याकको मासु याकको सुकुटी खान पायो भने तातो तातो के के खाउँला। कोठा चाहिँ चिसो चिसो छ है, ब्याङ्क म्यानेजरको लागि हल्का सरसुविधा रहेछ।
ब्याङ्क म्यानेजरको सरसुविधा गेस्टले उपभोग गर्न पाइरहेको छ। ल साथीहरू, यो चाहिँ आजको हाम्रो हिमाली घोसला। ल आजको नाइट बिताउने राम्रो ठाउँ भेटियो होइन, त्यस्तो टेन्सन गर्नु परेन। आहा, यस्तो जाडोमा यसो तुरुनुनुनुनु बाफेको भात खान पाउँदा कति आनन्द आउँछ हौ, बाफ्रे। ल साथीहरू, हाम्रो म्यानेजर साहबहरूको आफ्नै किचन, आफ्नै उस, आफ्नै सर्भ गरेर खानु मिठो अचार।
अचार तपाईँले भन्नुभयो अचार हुन्छ।
स्पेसली म त यही अचारको लागि पनि मनाङ आइपुगेँ है। ओहो, तेल त दह्रो तेल हुँदो रहेछ है। ए, म त मान्छे जकेटमाथि जकेट थपिदिएँ, तिनवटा जकेट लगाएर बसेको, धन्न यति नलाए त यो ठाउँमा त कामै नरहेछ। ल
ल दाइ सुरु गरौँ है।
ओ यो पहिलाको अचार हो यो पनि।
यो चाहिँ यहीँको लोकल मान्छेले बनाएको यो फ्याक्ट्रीमै हो के अरे।
ए तर जो जुन मैले पहिला खाएको त्यो अचार त खतरा त्यो वाला।
हजुर हजुर, यहाँ बस्नु नि त
लिनु, बस्नु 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 बस्नु, चिसो होला नि त्यो कुर्सी, बस्नु नि यता।
होइन होइन, ठिक छ ठिक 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 छ ठिक छ।
हत्तेरी बिचरा आन टेबलमा बसेर।
आज राष्ट्रिय वाणिज्य ब्याङ्कको किचन पनि
ल है, हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको हाम्रो यहाँ हाकिम बसेर किचनमा बसेर मासु भात खाइँदैछ। ल हेर्नु साथीहरू, ल ल
आज हामी हाम्रो दाजुको भ्लगमा
ल कति दिन भयो थियो होइन, पहिलोचोटि हाम्रो दाल
दाजु चाहिँ मनाङ एक्सप्लोर गर्न आउँदै हुनुहुन्छ, राम्रोसँग हेर्नु होला सम्पूर्ण साथीहरू।
मनाङ एक्सप्लोर। उहाँ त मनाङ बसी बसी 2 वर्ष काटिसक्नुभयो, अब बिदाई गर्ने समय पनि भयो।
नियरली म 2 इयर्स। हजुर हजुर।
धेरै 2 वर्ष है बा, यस्तो रिमोट ठाउँमा कसरी एकचोटि बसेपछि त मनै भन रमाइलै हुन्छ होला है।
यहाँ चाहिँ तल गर्मीको मौसममा चाहिँ यहाँ चाहिँ मनाङ चाहिँ एकदम एप्रोप्रिएट प्लेस।
है अब गर्मी गर्मी छ है।
हजुर
ल साथी म चाहिँ हातले खाइदियो। ल ल लिनु लिनु लिनु, म त हातले लियो।
हस् त ल सुरु गरेँ।
ए सबै खनाइदिएँ म त। ल बा राति त यत्रो धेरै भात खाँदैन।
होइन खानुपर्छ नि।
यी अहिले त यत्रो भात। ल हुन्छ, ल ल ल ल ल लिनु ल।
हस्, हाम्रो दाजुको युट्युब फ्यामिली है अब हामी।
ल साथी, ओहो टाढाको खाना त त्यसै मिठो हुँदो रहेछ हौ। मासुको टक्क मिठो बनाएको है। अब मस्त भात खाने। अब भोलितिर यसो के हुन्छ भ्रमण गर्ने प्लानहरू भयो। अब यहाँबाट कता के के छ बुझेर जाउँ। त्यो खाना भोक लागेमा खानुपर्छ, मेरो चाहिँ यस्तो मिठो हुन्छ।
चिसो ठाउँमा पच्छ भन्छन् क्या, चिसो ठाउँमा पच्छ भन्छन् क्या।
हजुर ए हजुर, लोकल खानु थियो फेरि हिँडेर आएको बेला अस्ति चाहिँ फेरि अलिकति उसो होला है भनेर।
यहाँको चाहिँ लोकल त्यो कोलो कि कोलो पकाउनु पर्ने रहेछ,
ए
ठ्याक्कै दिमागमै आएन।
कोदो रक्सीहरू त पाउँदैन होला है त।
कोदोको रक्सी त पाइँदैन, रक्सी खाने हो म छ माथि ओल्ड दरबार क्वार्टर।
होइन होइन, ओल्ड दरबार भयो। आज छोडिदिनु, भोलि भोलि पर्सि।
त्यस्तो चाहिँ समस्या त छैन नि चिसोमा।
होइन त्यसो अरू त छैन, तर अघि त सर चिसो चिसो भइरह्यो त्यस्तो होइन।
ए
अलिकति चिसो फेरि अलिकति म फेरि चिसो चाहिँ आउने उस हुन्छ क्या।
हजुर, त्यो रेस्पिरेसन यताउता लेख्दा जस्तो त्यो फिल्ममा आएन।
त्यस्तो त केही छैन। त्यो अलिकति चिसो भने हल्का आछ्यो आछ्यो बनाउँछ, तर अघि त सिधो भित्रबाट जाडो जाडो भइरह। दुईवटा तिनवटा ज्याकेट लगाइदिउँ भनेर जाउँ त भएको चाहिँ सबै सकेट लाएर हिँड्ने। आज चाहिँ हामी यसो विश्राम गरौँ, भोलि फेरि भोलि बिहानतिरको यात्रा कता हुन्छ फेरि यसो हेर्दै गरौँ। ल ह्याप्पी मनाङ। ल।